जसमिन मण्डल त अब चिन्दैन पनि, अब उनीहरू आएर तपाईँहरूको नानी हाम्रो पहाडमा चाहिँ कख पढाउँछ, हाम्रो फेसबुकमा बस्ने चाहिँ थप्पडी मार्नु, त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ, त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ।
थप्पडी मार्नु यसरी फेसबुके बुद्धिजीवी।
स्कुलमा कसले पढाउँथ्यो? आजको दिनमा यो टिचरहरू निक्ल्यो भनेर आजको दिनमा सब्जेक्ट पढाउने पनि छैन। स्कुल खोल्नुहोस्, सब्जेक्ट पढाउने टिचरहरू पनि छैन। आज हामीभन्दा अगाडि पनि फेरि भन्दैछु म, मिडियाको साथीभाइलाई पनि भन्दैछु।
है। आज जसरी हामीलाई कोर्टबाट हामीलाई जजमेन्ट आएको छ है, 313 चाहिँ हामी इलिगल टिचर्स हो भनेर है, ठिकै छ, उहाँहरूले हामीलाई जजमेन्ट सुनाइदिनु भयो, किनभने कोर्टको पनि हामी रेस्पेक्ट गर्छौँ, कोर्टलाई किनभने हामी केही भन्नु चाहँदैनौँ। यत्रो दिनसम्म हामी पनि लिगली फाइट गरिरहेको थियौँ, हामी इन्डिभिजुअली नभए पनि हामी एज अ ग्रुप है हाम्रो पनि प्रतिनिधिहरू हुनुहुन्थ्यो, त्यही कारण चाहिँ हामी पनि लिगली फाइट गरिरहेको थियौँ। तर के भयो, हामीलाई अचानक जजमेन्ट सुनाइदिनु भयो हामी इलिगल अरे भनेर। ठिकै छ, हामी इलिगल हो भने मैले जब मास्टर्स गरेँ एनबियुबाट, त्यति बेला कुन चाहिँ साल थियो भन्दा 2006मा मैले एमए गरेको। अब 2006मा म एमए गर्दाखेरि त्यति बेला चाहिँ यहाँनिर के प्रावधान थियो भन्नुहोस् तपाईँहरू? त्यति बेला थियो प्रावधान? अहिलेसम्म बनेको छ प्रावधान भन्नुहोस्? हामी इलिगल हो भने चाहिँ लिगल चाहिँ हामी चाहिँ कसरी चाहिँ एप्लाई गर्नु सक्थ्यौँ त्यति बेलाको जमानामा? अब अहिलेको दिनमा म 42 प्लस भइसकेँ, एज 42 प्लस भइसकिसकेँ, यति बेला आएर चाहिँ हामीलाई इलिगल भन्छ है, ठिकै छ भन्नेले भन्दै गर्छ, तर हामीलाई थाहा छ हामी कतिको लिगल हो भनेर। अगर त्यस्तो तपाईँहरूले सोच्नुहुन्छ कि यिनीहरू क्वालिफाइड छैन, कुनै के छैन अरे, पढाउनु जान्दैन अरे, ब्याकिङले गर्दा मात्रै पाएको अरे होइन, चोर दैलोबाट छिरेको अरे भन्छ हामीलाई, ठिकै छ तपाईँले भन्नुहोस्, भन्दा केही हुँदैन, तर त्यो पुष्टि गर्नुको लागि तपाईँहरू स्कुलमा आउनुहोस् न, स्कुलमा आएर एक एकजना स्टुडेन्टलाई सोध्नुहोस्, सोध्नुहोस् स्टुडेन्टहरूलाई यो टिचरले कस्तो पढाउँछ, उसले पढाउँछ पढाउँदैन अरे। हामी त बस्तीको स्कुलमा पढाउने टिचर्सहरू हो, तर भए पनि हाम्रो स्टुडेन्टहरूले हाम्रो सब्जेक्टमा 82-83% लिएर पास गरेको छ। म अरूको भन्दिनँ, मेरो सब्जेक्टको पर्टिकुलरली मैले भन्दाखेरि गरेको छ। आज तपाईँहरूले आएर चेक गर्नु सक्नुहुन्छ, आजभन्दा कति वर्ष भइसकिसक्यो हामीले माध्यमिक गराएको, एचएस गराएको है। भनौँ है भने त एचएस सेक्सन त हामीले गर्दा मात्रै चलिरहेको छ, नभए एचएस सेक्सन त हाम्रो यसको प्रायः स्कुलमा हुन सक्ला यहाँनिर के भन्छ यस गाउँबस्तीमा स्पेसली, किनभने टाउन एरियामा त 11, 12 पहिल्यैदेखि चल्दै थियो होला, तर हाम्रो गाउँबस्तीमा थिएन। तर अहिले चाहिँ केले गर्दा भएको छ, हामीले गर्दा 11, 12 चल्दैछ, ठिकै छ। आजको दिनमा हामी स्कुल गएन, 11, 12 कसले पढाइदिने? त्यति बेला त्यो के भ्याक्युम फिल गर्नुको लागि कहाँबाट ल्याउने मान्छे? अचानक मान्छे क्रिएट गर्ने हो कि के गर्ने हो? तपाईँहरूले के सोच्नु भएको छ? सोच्नु भएको छैन होला गभर्मेन्टले पनि होइन। तर डाइरेक्ट हामीलाई इलिगल तिमीहरू निक्ल मात्रै भनेर भएन नि त, हाम्रो पनि त भविष्य छ, हाम्रो भविष्य छैन, हाम्रो नानीहरूको भविष्य छ होइन। हामीले अहिलेसम्म हाम्रो स्टुडेन्टहरूको भविष्यको लागि हामी खटेर उनीहरूलाई पढाइरह्यो अरे, उनीहरूको मात्रै भएन नि त, हाम्रो पनि त नानीहरू छ, हाम्रो पनि त नानीहरूको फ्युचर छ। अचानक तिमीहरू इलिगल हो, तिमीहरू निक्ली भन्दाखेरि त हामीलाई पनि त पच्दैन यो कुरा। यत्रो दिनसम्म हामीले यसरी प्रोटेस्ट गरेको थिएन, किनभने हामी एज अ टिचर हामीलाई पनि याद छ हामीले कतिवटा कुरा भन्नु हुँदैन भनेर हामी सोचेको थियो होइन, हामी कानुनी प्रक्रियामा जाँदैछ, हामी लिगली फाइट गर्दैछ। त्यो फेसबुकमा नाना थरीको कमेन्ट्सहरू हामी पनि पढ्थ्यौँ, पढ्थेनौँ होइन, हामी पढ्थ्यौँ, किनभने हामीसँग रिलेटेड कुरा हामी पढ्छौँ होइन, हामी पढ्थ्यौँ, तर हामीले त्यसको रिप्लाई गर्थेन, किनभने हामीले एउटा रिप्लाई गर्ने त्योभन्दा घिनलाग्दो घिनलाग्दो वर्ड्सहरू युज गरेर चाहिँ त्यहाँनिर कमेन्ट आउँछ, जुन चाहिँ हामीले युज गर्नु सक्दैनौँ। हामी एज अ टिचर हामीले त्यो शब्दहरू प्रयोग गर्नु सक्दैनौँ। हजुर, त्यस्तो स्ल्याङ वर्ड्सहरू हामी युज गर्नु सक्दैनौँ हामी एज अ टिचर, किनभने उनीहरू सँगसँगै हामी त्यो लेभलमा गिरेर हामी बाँच्नु सक्दैनौँ भनेर चाहिँ हामीले मिडियामा अहिलेसम्म नआएको। तर आज चाहिँ बेसी नै हुँदाखेरि चाहिँ हामीलाई कर पर्यो। यो पनि हाम्रो एउटा शान्ति हाम्रो शान्ति र्याली छ, प्रशासन छ है। अनि आज चाहिँ हामीलाई चाहिँ कर परेर चाहिँ हामी यसरी मिडिया अगाडि बोल्नुपर्ने भएको स्थिति है। अघि तपाईँहरूले अघि नै मैले भने स्कुलहरूमा गएर भेरिफाई गर्नुहोस्, को टिचर कस्तो क्वालिफाइड छ छैन, पढाउनु सक्छ सक्दैन, तब मात्रै तपाईँहरूले डिसाइड गर्नुहोस्। अघि मिसले भनिहाल्नु भयो, वान बाई वान कोर्टमा उठाउनुहोस्, बोलाउनुहोस् हामीलाई पनि, हामी आउन तयार छौँ, हामी पनि आफ्नो भ्यालिडिटी प्रुभ गर्नु तयार छौँ है। तब मात्रै तपाईँहरूले डिसाइड गर्नुभएको भए चाहिँ राम्रो हुन्थ्यो। तर केही छैन, मिसले अघि नै भन्नुभयो है, एउटा जजले नै सुनाउँदाखेरि जजमेन्ट सुनाउँदा त्यसमा क्लोजियर हुँदैन। हामी पनि अगाडि बढ्छौँ, हामी पनि फाइट गर्छौँ टिल the and है, किनभने हामीलाई पनि हाम्रो स्टुडेन्टहरूको भविष्य प्लस हाम्रो आफ्नै नानीहरूको भविष्यसँग पनि हामीले खिलवाड गर्नु चाहँदैनौँ। बस, thank you.
सबैभन्दा पहिला हेर्नुहोस्, सबैभन्दा पहिला चाहिँ के भन्दाखेरि यो अनाउन्समेन्ट चाहिँ 313ले गरेको होइन, यो एउटा शिक्षक सङ्गठनले गरेको, जो भित्र हामी पनि त्यसको सदस्यहरू हौँ, उहाँले गर्नुभएको। उहाँले चाहिँ किन चाहिँ आन्दोलन गर्नुभयो भन्दा, जस्तो आज आन्दोलन गरेर आज स्कुल बन्द भयो भन्दाखेरि हामीले चाहिँ त्यसरी स्कुल बन्द गऱ्यौँ, किनभने भोलि दिनमा हामी हट्यो भने भोलि दिनमा पर्सि त्यो नानीलाई पढाउनु चाहिँ को जान्छ?
कुन चाहिँ आधारमा चाहिँ कुन चाहिँ टिचर रिक्रुटेड हुन्छ? अहिले जुन चाहिँ हाम्रो 26,000 वेस्ट बेङ्गालको अरूको हेर्छ, त्यस्तै सोचिरहेको छ मान्छेले। उनीहरूकोमा त रिक्रुटमेन्ट बडी छ नि त एसएससी भन्ने, जहाँ चाहिँ लेखेर एडभर्टाइजमेन्ट भएर पाउँछ काम। हाम्रो यहाँ चाहिँ के छ, कसरी पाउँछ? हाम्रोमा सिस्टमै छैन नि त। यो चाहिँ किन नबुझेको, कसरी चाहिँ नबुझेको कि अहिले हाम्रो मान्छेले? म त्यही छक्कै पर्छु। अरे तपाईँहरू पढेको मान्छे, तपाईँले प्रक्रियामा जानु पर्थ्यो, कहाँ छ प्रक्रिया चाहिँ? यो त गभर्मेन्टको भुल हो, यो त उयो माथि सिस्टमको भुल हो, व्यवस्थाको भुल हो नि त।
सिस्टमको भुल हो यो त पुरै।
हाम्रो त भुल कसरी हो? आज स्कुलमा मिड डे मिलमा ग्यास सकियो अरे, हेर्नुहोस् है, टिचर हो, टिचरको इक्जाम्पल दिन्छु। मिड डे मिलमा आज ग्यास सकियो भने चाहिँ हेडमिसेसले चाहिँ ग्यास छैन नानी भन्नु भन्यो भने चाहिँ हेडमिसेसको भुल हो। तर आगो बालेर दाउरा बालेर पनि खुवाउनु पऱ्यो नि त त्यो नानीलाई चाहिँ। त्यसो गरेर हामीले त्यो गरिरहेको छौँ नि त। हामीले त दुःख सुख एक रुपियाँ बिना काम गरेर त हामीभन्दा अगाडिको सिस्टम पनि यही हो नि त। हामी मात्रै माध्यमिक दिएर यहाँनिर काम पाउने हो भने चाहिँ तपाईँ इलिगल भन्नुहोस् लु। यहाँ माध्यमिक दिएर एचएस दिएर काम पाउने यहाँ कोही छ भने इलिगल भन्नुहोस्।
एकजनालाई पनि प्रुभ गरेर देखाऊ।
यहाँ हामी सबै मास्टर्स गरेको, बिएड गरेकोहरू छौँ, कसरी इलिगल भयो? इलिगल त त्यहाँ हो नि त। अब प्रोसेसै छैन, प्रोसेसबाट आउनु पर्थ्यो। प्रोसेस कुन चाहिँ प्रोसेसबाट चाहिँ आउनु? दार्जिलिङमा कहाँ छ? दागो पाउ सरकारदेखि यो सिपिएम गभर्मेन्टहरूदेखि नै दार्जिलिङलाई त लथालिङ बनाएको हो नि त। सबले बुझ्दैछ त यो त, अन्त सबैलाई याद छ त हामीलाई यहाँ लथालिङ बनाएको भनेर
होइन, यो होइन, काहीँ न काहीँबाट बुझ्दाखेरि सरकारको भुल देखिरहेको छ, स्थानीय प्रशासनको भुल देखिरहेको छ।
देखिरहेको छ।
तर कोर्टले भर्डिक्ट दिइसकेपछि आज तपाईँहरू सडकमा उत्रेर यसरी स्कुल बन्द गर्नु भनेको कोर्टले दिएको भर्डिक्टमाथि तपाईँहरूले अमान्य गरेको हो।
होइन, हामीले सम्मान गर्छौँ, तर हामीलाई अर्को कन्स्टिट्युसनले चाहिँ के राइट दिन्छ भने यदि हामी त्यो न्यायमा खुसी छैनौँ, हामीलाई न्याय भएन भने हामी डबल बेन्चमा पनि जान्छौँ नि त। हामी डबल बेन्चमा जानको लागि हामी तर्खर गरिरहेको छौँ, त्यो सम्मान गर्छौँ। किनभने कोर्टको जजलाई त मिसलिड गर्यो नि त, जस्टिसलाई त, उसलाई त यहाँको स्थिति नै थाहा छैन नि त, दार्जिलिङको अवस्था के हो थाहा छैन नि त। दार्जिलिङ सब्जेक्ट ट्रान्सफर सब्जेक्ट हो, दार्जिलिङमा एसएससी छैन भन्ने कुरो उसलाई त मिसलिड गर्यो नि त, उसले त बुझ्नु चाहेन नि त। तर यो कुरो त बुझाउनु लागि त आज हामी दार्जिलिङको त बुझ्नु पऱ्यो नि त। हामी त्यही बुझाउनुको लागि आएको। जसले भन्छ फेसबुकमा यिनीहरू इलिगल, ब्याकडोर चोर दैलो, तपाईँ भन्नु सर सही दैलो चाहिँ कहाँ छ? ल कुन चाहिँ दैलोबाट पस्नु हामी?
तपाईँहरूले नि स्कुल बन्द भनेर घोषणा गर्नुभएको स्टुडेन्टको लागि चाहिँ एसोसिएसनले गर्यो र आगामी यो आइतबारतिर कमिटी क्याम्पहरू छ, त्योहरू चाहिँ छुटिदिन्छ के भन्नु?
एसोसिएसनले गरेको। अब यस्तो हुन्छ हेर्नुहोस् है, अब हामीले छोडिदिए अरे लु, सङ्गठनले लिन्छ त्यसको
यो सङ्गठनले गरेको कुरा सङ्गठनै भन्छ।
त्यो सङ्गठनले निर्णय लिन्छ।
डिसाइड। तर पनि आज हामी के भन्छ भने लु छोडिदिए अरे लु, इक्जामहरू गर्नु दियो अरे, भोलि हामी त निक्ल्यो नि त अब होइन, डबल बेन्चको फर्स्ट लाइन हामी त निक्ल्यो नि त। भोलि दिनमा त्यो नानीहरूलाई चाहिँ कसले पढाउँछ 11 12को? यो त म्याक्सिमम् 11 12को टिचरहरू पो छ त।
सब 11 12 प्रायः पढाउनेहरू।
अब त्यो नानीहरू चाहिँ कसले पढाउँछ? त्यो नानीहरूको लागि आएको हामी, हाम्रो लागि आएको होइन। किन नबुझेको तपाईँहरूले? We are not here for हाम्रो लागि आएको होइन, हामी त्यो नानीहरूको लागि आएको। अब यो स्कुल लागेपछि या यो विन्टर्समा यिनीहरूलाई कसले पढाउँछ? कि कोही बडी छ लु भन्नुहोस् तपाईँले, कोही बडीको थ्रु आइहाल्छ, गभर्मेन्टले गरिहाल्छ, गर्नु सकेको छैन।
केही त छैन प्रोसेस।
वेस्ट बेङ्गलमा त्यस्तो 26,000 निकाल्दा त कति महिना लागेर उनीहरूले गर्यो, यहाँ त प्रोसेसै छैन। अब हाम्रो बदली चाहिँ को हाल्छ? हाम्रो महान हाम्रो नेताहरूले यहाँनिर भन्नुहुँदैछ स्वागत गर्छौँ हामी, 313को बदली राम्रो राम्रो टिचर हाल, कसको थ्रु हाल्छ, कसरी हाल्छ, को चाहिँ राम्रो हो, लु को चाहिँ राम्रो हो भन्नुहोस् न।
कुन प्रोसेसले हाल्छ? कोही प्रोसेस केले
मैले त्यही भन्दैछु फेसबुकमा फेरि एकपल्ट भन्छु हेर्नुहोस् है, हाम्रो इलिगल टेरिस्ट जस्तै नाम लेख्दै हाम्रो यस्तो सोच्नुहोस् न, अब आफ्नो नाम चाहिँ फेसबुकमा यिनीहरू इलिगल भनेर यसरी लेखेको छ फेसबुकमा धेरै च्यानलहरूले।
लेखेको छ?
म रिक्वेस्ट गर्छु एक घन्टामा प्लिज 2000देखि यता चाहिँ लिगल टिचरहरूको नाम हालिदिनुहोस् तपाईँहरू।
च्यानललाई पनि हजुर रिक्वेस्ट छ एकदमै,
लु को चाहिँ लिगल रहेछ, लु म पनि त्यही प्रकारले आउँछ नि त लु हामी।
कसले चाहिँ एसएससी पास गरेर आएको
लु कसले चाहिँ एसएससी पास गरेर आयो यहाँ चाहिँ, कोही कहाँ छ सिस्टम छ अन्त होइन?
किनकि च्यानलमा पनि खालि 313को मात्रै हाल्नु भएको छ तपाईँहरूले। अब च्यानलको
अहिले सिङ्गल बेन्च
च्यानलहरूलाई पनि हामी जिम्मेवारी दिन्छौँ। 313 इलिगल भनेर आज नामसँगै हाल्नु भएको छ।
हाल्नु हुँदैछ, धेरै च्यानलले हाल्दैछ,
अब तपाईँहरू यति बुद्धिजीवी मान्छेहरू लिगलको नाम पनि हालिदिनुहोस् न च्यानलमा।
हालिदिनुहोस्। यो चाहिँ लिगल रहेछ, यिनीहरू चाहिँ इलिगल रहेछ भनेर हालिदिनुहोस् तपाईँहरूले, एसएससी गरेर आएकोहरू हालिदिनुहोस्।
त्यो चाहिँ तपाईँहरूले एसएससी पास गर्ने लिगलको नाम हालिदिनुहोस्, त्यहाँदेखि दार्जिलिङ छर्लङ्ग हुन्छ,
र अर्को इम्पोर्टेन्ट कुरो चाहिँ के छ हेर्नुहोस् है, हामीलाई सिङ्गल बेन्चले खारिज गर्यो, तर यही 2025मा डबल बेन्च डङ्क डङ्क काम दिइरहेको छ यही
हामी त कोर्टमा उभिनु रेडी छौँ,
काम दिइरहेछ
प्रोसेसमा खोइ। अनि त्यो चाहिँ के हो फेरि? अनि त्यो दिने चाहिँ फेरि त्यही डबल बेन्चले दिएको चाहिँ लिगल, सिङ्गल बेन्च दिएको चाहिँ इलिगल। त्यो चाहिँ हामी बुझ्न सकेनौँ कि हामीलाई पोलिटिकल भिक्टिमाइज गरेको हामी जान्दैनौँ त्यो कुरा। हामी अहिलेसम्म नबोलेर हो कि हामीलाई के को राजनीतिकरण हो, यो इलेक्सन के हामीलाई केही थाहा छैन। हामी टिचर हौँ, हामीले त्यो टाइममा स्कुललाई चाहिँदा भोलिन्टियर गऱ्यौँ, त्यो टाइममा जसरी अगाडि गएर काम पायो पर्मानेन्ट भयो, हामी त्यसरी पर्मानेन्ट भयो।
सेम त्यही प्रोसेसमा।
अब हामी कसरी चाहिँ नराम्रो भयो हामी मात्रै चाहिँ।
हुन्छ, अब के हुन्छ तपाईँहरूको कार्यक्रम, के हुन्छ तपाईँको?
यहाँ सुन्नु है, क्वालिफाइड
अब अर्को हायर कोर्टमा तपाईँहरू जानु नै हुँदैछ है, त्यो पछि तपाईँहरूको के हुन्छ?
अब हामीले हायर कोर्टमा हामी जाने हाम्रो
अरू चाहिँ अरू प्रोग्रामहरू चाहिँ के छ?
अब हाम्रो प्रोग्राम आज हाम्रो यो सडक अब हेर्नुहोस् है, हामीले गर्नुपर्ने कुरो पेन डाउन हो।
यस्तै सडकमा हो कि?
हामी कुनै त्यो कुनै मोर्चाको कुनै डरलाग्दो नेता होइन कि हामीले झन्डा काट्ने, दोकान फुटाउने, दोकान बन्द गर्नु हामी सक्दैनौँ। हामीले त्यो कुरो नानीहरूलाई सिकाएकै छैनौँ, हामी सिकाउँदैनौँ। हामीले यही कामहरू गर्छौँ, जागरुक गर्ने काम गर्छौँ, हामीलाई अन्याय भयो भन्ने काम गर्छौँ, हाम्रो आँसु तपाईँहरूसँग साट्ने काम गर्छौँ, अरू केही पनि गर्नु सक्दैनौँ हामी। तर डेली गर्छौँ, किनभने दार्जिलिङमा हाम्रो जिटिए गभर्मेन्ट सरकारले पनि उहाँले पनि बुझेको हुनुपर्छ हाम्रो पीडा, उहाँले बुझिदिनुहुन्छ भन्ने हामीले याद छ। बङ्गाल सरकारले पनि बुझ्नुपर्छ। हामीलाई त लथालिङ्ग तपाईँहरूलाई याद छ त, तपाईँहरू बङ्गाल सरकारले त यहाँ त लतारी बनाएको हो नि त तपाईँहरूलाई, हेर्नु त लु,
आज जो जसले इलिगल लाउँदैछ उनीहरूलाई पनि पढाएको होला नि भोलिन्टियर टिचरले नै।
होइन हौ, हामीलाई सुन्नुहोस् है, ब्याकडोर अपोइन्टमेन्ट अरे, हामी क्वालिफाइड छैनौँ अरे। सुन्नुहोस्, तपाईँहरूले देखिरहनु भएको कुरो त्यो एलिगेसन फेसबुकै बुद्धिजीवीहरूले लगाइरहेको छ। जुन समयमा स्कुलमा टिचर्सहरू रिटायर्ड हुँदा त्यो नानीहरूको भविष्यको लागि चाहिँ स्कुल म्यानेजिङ कमिटीले हामीलाई क्वालिफाइड देखेर यिनीहरूको भविष्यको लागि तिमीहरूले गर्दै गर्छौ, यिनीहरूलाई पढाइदिन्छौ, पछि तिमीहरूको गएर न केही प्रोसेस आइन्जेलसम्म केही व्यवस्थामा मिल्छ कि भन्दाखेरि हामी पनि क्वालिफाइड मान्छे।
रिक्वेस्ट गर।
म स्वयं कुरा गर्नुपर्दा बिहारमा प्रिन्सिपल गर्दै थिएँ एउटा स्कुलमा। म रविन्द्रनाथ हाई स्कुल सौरेनीमा 2015मा आएर नेपालीमा टिचिङ गर्नु थालेको मान्छे। 15, 16, 17, 18, 19को जुनमा पर्मानेन्ट भए। त्यो 4 वर्ष मलाई मेरो आमा बाउले स्कुल जाने भाडा, लन्च गर्ने भाडा दिएर पठाउँदाखेरि त्यति बेला आज विरोध गर्ने हामी क्वालिफाइड हो भन्ने मान्छेहरू खै? त्यति बेला तिनीहरू आयो, तिनीहरू स्कुलमा पढाउनु आयो।
होइन, कहीँ न कहीँ त भोलिन्टियर टिचरमा अलिकति गडबडी त भएकै छ नि त। जब 2010मा डिजिएचसीले सबै स्कुल हेडमास्टर म्यानेजिङ कमिटीलाई भन्यो अब भोलिन्टियर टिचर हाल्नु हुँदैन, बढाउनु
हेलो,
यो चिज हजुर, यो चिज तपाईँलाई म
हुँदैन, फेरि त्यस्तै त्यही नोटिफिकेसनलाई फलोअप 2018मा पनि जिटिएले निकाल्यो, तर पनि
म्यानेजमेन्ट कमिटीले किन
यो चिजको लागि सुन्नै
बढ्यो नि त,
होइन, यो त
म एउटा
बढेको हो नि त भोलिन्टियर टिचर।
व्यवस्था कमजोर हो नि, हाम्रो कमजोर हो।
हाल्नु हुँदैन?
एउटा कुरा लिगल पोइन्ट चाहिँ के हो भने हेर्नुहोस्, दार्जिलिङ चाहिँ कहाँ पर्छ?
होइन
बङ्गालभित्रको व्यवस्था हो। राज्य, केन्द्र र जिटिएमा सम्झौता भएको व्यवस्था हो। एजुकेसन सिस्टम ट्रान्सफर सब्जेक्ट जिटिए सबैलाई यो कुरा थाहा छ। आज फेलोर बनाउने काम राज्य र जिटिएले हामीलाई गर्दैछ। हेर्नुहोस्, सम्पूर्ण दायित्व व्यवस्था जिटिएले लिनुपर्छ। अब राज्य सरकारले लिएको हुनुपर्छ व्यवस्था। हेर्नुहोस्, सडकमा हामी आएको छौँ, भोलि रणनीति के हुन्छ? आगो लाग्यो पहाडमा, निभाउने दमकलको समाचार रेडी गर्दै राख्नु। सुदन गुरुङ भाइलाई 24 घन्टाभित्रमा प्रशासनले दार्जिलिङ पहाडमा भित्राएको हुनुपर्छ। आठ दम छ सुदन गुरुङको, त्यो लिगलको इलिगलको त्यो व्यवस्थाले जान्दछ। हामी भोलि टिचरबाट पढाउनु भएको अप्रुभल हामीसँग छ, इडी छ यहाँ, डिआई छ, जिटिएको व्यवस्था छ। व्यवस्थालाई आज हाइकोर्टले जुन जजले निर्णय दियो त्यसलाई हामी welcome गर्छौँ, स्वागत गर्छौँ, हामी अनर गर्छौँ। जाने ठाउँ न्याय माग्ने ठाउँ थुप्रै छ, डिभिजन बेन्च छ, हाई भने सुप्रिम कोर्ट छ, हामी जहाँ पनि जान्छौँ, न्यायको निम्ति हामी लड्छौँ। काम बिग्रेको छ सप्रिन्छ पनि। र पहाडमा अब उसो पहाडमा रिक्रुटमेन्ट कसरी हुन्छ? सिस्टम हुनु पर्यो पहाडमा सबभन्दा पहिला। अहिले मुखले बोल्नेहरू जो पनि छ तिनीहरूले सिस्टमको लागि अगाडि आउनु पर्यो। जिटिएलाई पनि हामी अनुरोध गर्छौँ, स्टेट गभर्मेन्टलाई हामी भन्छौँ, स्टेट गभर्मेन्टले हामीलाई इन प्रिन्सिपल एप्रुभल थिएन भनेर आज दिएको आधारमा जसले भनिदिएको छ त्यो कुरा भन्छु स्टेटलाई, तिमीले 271लाई हामीले पठाएको, यहाँबाट जिटिएले पठाएको हो, स्टेटले नभनी जिटिएले काम गरेन। अहिले जिटिएलाई थोप्ने काम गरिरहेको छ। स्थिति राम्रो हुँदैन अब यहाँ पहाडमा। हेर्नुहोस्, झिल्का लागिसक्छ त पहाडमा आगो लाग्छ। अब हेर्नुहोस्, आन्दोलन यसरी सुरु हुन्छ। यही कारणले कसरी पहाडमा गोर्खाली मागेको यही कारणले हो।
अनि यो समस्या त आइपऱ्यो नि,
यो चाहिँ हाम्रो
समस्या आइपऱ्यो, समस्या सुधार्ने काम जिटिएको हो।
तर यसरी अब सडकमै बसेर मात्रै समाधान हुँदैन, यसको लागि प्रक्रिया
हामी डिभिजन हेर्नुहोस्,
होइन,
अरू अरू के सोच्नु?
गणतन्त्र भारतमा सुन्नु, गणतन्त्र भारतमा सडकमा गएर आन्दोलन गर्न पाउँछौँ हामी।
सुन्नु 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 सुन्नु, आजको दिनमा हाम्रो इन्डिया इन्डिपेन्डेन्स चाहिँ सडकको आन्दोलनले गरेको गान्धीजीले, यो बुझ्नुपर्छ। हामीले कन्स्टिट्युसन अनुसार काम गरिरहेको छौँ, हामीले के नराम्रो काम गरेको छैनौँ, यो बुझ्नुपर्छ।
सडक आन्दोलन ठुलो
र 2010मा जुन चाहिँ अर्डर निकालेको थियो कि नो मोर भोलिन्टियर्स भनेर, त्यसको आधारमा चाहिँ उनीहरूले रिक्रुटमेन्ट गरेको थियो। त्यसको बेलामा पनि उनीहरूले चाहिँ एसएससी एउटा रिजनल एसएससी बनाएर हामी चाहिँ यसरी टक्क पसेको भए चाहिँ हामी पनि इलिगल भन्थ्यौँ। प्रोसेसै छैन नि त, हामी कसरी चाहिँ पस्ने? यहाँको टिचर कसरी? आजको दिनमा खुसी भइरहेको छ, आजको दिनमा दार्जिलिङ डिस्ट्रिक्टदेखि माथि साउथ बेङ्गालको मान्छेहरू खुसी भइरहेको छ, किनभने जसुमिन्दल मण्डलहरू आउँदैछ यहाँ पढाउनु। हाम्रो नेपाली पढाउनु आउँदैछ, नेपाली पढाउनु जसुमिन्दल मण्डल नेपाली पढाउनु आउँदैछ।
को हो त्यो जसुमुद्दिन? नेपाली पढाउनु जसुमुद्दिन आउँदैछ।
के तपाईँको नानीलाई अब सरकारी स्कुलमा पढाउनुहुन्छ?
यो
सक्नुहुन्छ? अरे यो सबैभन्दा ठुलो
केस चाहिँ सुदन गुरुङले होइन, जसुमुद्दिनले जितेको।
सुदन गुरुङ त मोरा हो, उसलाई त जस मान्छेले जस उसले बन्दुक पढाउँदैछ, जसुमिन्दल मण्डलले जितेको यो केस।
को हो जसुमुद्दिन?
अब उनीहरू आउँछ यहाँनिर, जसरी हाम्रोले विरोध गर्छ फेसबुकमा, यहाँको सिस्टर्सहरू डल्लै ताराको आयो, पहिला त हाम्रै नेपाली हुन्थ्यो, अब टिचर पनि यसरी आउँछ, तपाईँहरू खुसी हुनुहोस्, यसरी हुन्छ।
यसरी आउँछ, खुसी हुनु, किनभने जसमुद्दिनले जितिसकेको छ,
अब हाम्रो अनुहार देख्नु हुँदैन, यसरी हामी माइनोरिटीमा भएर गोर्खा जाति सकिन्छ यसरी नै। यो तपाईँले मान्नुहोस्, जसमिन्दर मण्डल आउँछ भोलि दिनमा यहाँ पढाउनु, तपाईँले लेख्नुहोस् यो केस चाहिँ जसमिन्दर मण्डल भर्सेस उयो हो नि त, जिटिए हो नि त,
उसलाई हामी चिन्दा पनि चिन्दैनौँ, उसलाई अहिले ल्याउनु पर्यो नि त।
जित्यो।
यो तपाईँले मान्नुहोस्।
जिटिएसँग भेट भयो तपाईँहरूको, बात मार्नु भयो?
अब जिटिएसँग हामी भेट गर्छौँ, उहाँहरूसँग हाम्रो लागिरहेको छ, उहाँहरूसँग पनि हामी गएर गुनासो पोख्छौँ, हाम्रो गल्ती के छ? सिम्पल, हाम्रो गल्ती चाहिँ के छ?
आज त जिटिएले मिटिङ बोलाएको छ भन्ने सुनेको थियौँ नि, हो?
अब हामी भानुभवनमा जान्छौँ, हामी गएर उहाँहरूसँग पनि कुरा राख्छौँ। हामी हेर्नुहोस् केही छ, हाम्रो सिम्पल कुरा छ, हाम्रो गल्ती चाहिँ देखाइदिनु पऱ्यो नि। मै भोलि छोड्छु लु, मै भोलि स्कुल छोड्छु लु, गल्ती चाहिँ देखाइदिनु नि त।
हाम्रो एउटा गल्ती देखाओस्, हामी सब छोडिदिन्छौँ।
हामीले के गर्यो के हामी दुःख लाग्दो, मैले भने त हामी नै भोलिन्टियर हुँदाखेरि मिड डे मिलमा एउटा टेस्टिङ टिचर भन्ने हुन्छ कि, त्यो टेस्टिङ टिचरले चाहिँ भात खानु पाउँछ, अन्त मिठो रहेछ खाना भने नानीले खानु पाउँछ।
टेस्टिङ टिचर
त्यो टेस्टिङ टिचर भएर पनि हामीले काम पाएको त एक रुपियाँ नपाउँदाखेरि त्यस्तो पनि गरेर पढाएको त।
खानु पाउँछ। मिड डे मिलमा भात खाएर पढाएको हो स्कुल हामीले, हो त।
फेरि त्यही बेन्चीमा सरकारी स्कुल पढेर हामी टिचर भएको सोच्दै होला यहाँनिर ठुल्ठुलो स्कुल होइन, हाम्रो बाउहरू पनि यही गरिबको हामी नानीहरू हौँ। उनीहरूले भन्छ नि हाम्रो गरिबको कुनै नो, कोही को गरिब, हामी हो गरिब। म टर्नबुल स्कुलदेखि पढेर गभर्मेन्ट कलेजबाट आज यहाँ टिचर भएको। के के गर्नु हामी गभर्मेन्ट स्कुल पढ्ने चाहिँ बाहिर बिहार पढाउनु मात्रै जानु कि हामी गाडी चलाउनु के गर्नु लु भन्नुहोस्। र हाम्रो गल्ती के छ जस्ट त्यति मात्रै भन्नु तपाईँहरूलाई आएको। हामी अहिलेसम्म आएनौँ, कतिपल्ट हामीलाई चोर भन्यो, मिसले भन्नुभयो चोर ब्याकडोर कति भन्यो। अन्त राइट डोर चाहिँ के हो तपाईँहरूले पनि सोधिदिनुहोस् न एकपल्ट, भन्छ कसरी आउनु पर्ने सोधिदिनुहोस् न लु। अहिले पनि भने फेरि एकपल्ट भन्छु, इम्पोर्टेन्ट कुरा है, 2025को हाइकोर्टको डबल बेन्चले डङ्कै डङ काम दिइरहेको छ त हामीभन्दा पछि पनि। अन्त के भयो यही प्रोसेसमा हो त।
यहीँको मान्छेलाई
अन्त हामी चाहिँ कसरी
अपोइन्टमेन्ट अथोरिटी चाहिँ कोर्ट हो
कोर्टले काम दिइरहेको छ।
इलिगल भयो?
होइन? अपोइन्टमेन्ट अथोरिटी चाहिँ कोर्ट हो,
देखि अहिले त अपोइन्ट गर्ने त कोर्ट पो भयो त,
यहीँको भोलिन्टियरलाई कोर्टले नै काम दिइरहेको छ भने त्यही कोर्टले फेरि हामी चाहिँ इलिगल भन्छ।
फेरि हामी इलिगल भन्छ।
अपोइन्टमेन्ट अथोरिटी चाहिँ को हो पहाडमा?
अब यो कसको कुरो माग्नु?
अब यहाँकोहरूले त फेरि के भन्छ, हामी इलिगल छोड्छौँ भन्छ, अहिले
को अपोइन्टमेन्ट अथोरिटी?
अथोरिटी चाहिँ को हो पहाडमा?
डङ्कै डङ काम पाइरहेको चाहिँ के हो? यो चाहिँ कसरी लिगल भयो?
तपाईँले खोज्नुहोस्, स्कुलतिर भर्खर कोर्टबाट काम गरेर टिचर अपोइन्ट हुँदैछ। तपाईँले मिडिया तपाईँले खोज्नुहोस्, अहिले पनि अपोइन्ट भइरहेको छ कोर्टबाट आउनेहरू।
जसमित्र मण्डल त चिन्छौँ हामी,
र अपोइन्टमेन्ट अथोरिटी चाहिँ पहाडमा को?
जसमित्र मण्डल त हामी चिन्दैन पनि। अब उनीहरू आएर तपाईँहरूको नानी हाम्रो पाहाडमा चाहिँ कख पढाउँछ, हाम्रो फेसबुकमा बस्ने चाहिँ थप्पडी मार्नु ए त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ, त्यति बेला चाहिँ उहाँहरूको जित हुन्छ।
थप्पडी मार्नु यसरी फेसबुके बुद्धिजीवीहरूले।
बुद्धिजीवीहरूले थप्पडी मार्नु।